अब औषधि किन्न डर छैन, औषधि महँगो होइन। दर्शकवृन्द, तिलोत्तमाले ल्यायो 25% छुट योजना, नेपालमै पहिलो पहल। तिलोत्तमा नगरपालिकाले सर्वसाधारणलाई सस्तो र सहज रूपमा औषधि उपलब्ध गराउने उद्देश्यसहित तिलोत्तमा सुलभ फार्मेसी सञ्चालनमा ल्याएको छ। मणिग्राम चोकदेखि करिब 100 मिटर उत्तरमा स्थापना गरिएको उक्त फार्मेसीको उद्घाटन नगर प्रमुख रामकृष्ण खाँड र उपप्रमुख जगेश्वरी देवी चौधरीले संयुक्त रूपमा गरेका हुन्। उद्घाटन कार्यक्रममा नगर प्रमुख खाँडले यो स्थानीय तहबाट नेपालमै पहिलो पटक गरिएको प्रयासमध्ये एक भएको बताए। उनले गुणस्तरीय तथा मान्यता प्राप्त औषधि सहज रूपमा उपलब्ध गराउनु नगरपालिकाको प्राथमिकता रहेको उल्लेख गर्दै भौतिक विकाससँगै मानवीय विकासमा पनि ध्यान दिनुपर्ने बताए। फार्मेसी मार्फत औषधिमा करिब 25.10% छुट उपलब्ध गराइने जानकारी दिँदै उनले यसबाट आम नागरिकलाई राहत पुग्ने विश्वास व्यक्त गरे।
जब यहाँ दबाई बिक्री हुन्छ, जब प्याथोलोजीमा भिड लाग्छ, तब डाक्टर साहबहरू, विशेषज्ञ डाक्टर साहबहरू आफै आएर यहाँ सटर लिएर आफै चाहिने यहाँ त्यसपछि उहाँले आफ्नो कार्य गर्नुहुन्छ। त्यसले गर्दाखेरि आउने दिनमा हामीले यो भौतिक पूर्वाधारको विकासलाई मात्रै विकास मान्न सकिँदैन जबसम्म नागरिकहरूलाई स्वास्थ्य बनाउन सकिँदैन भनेर हामी लागेका छौँ। यसमा हाम्रो तिलोत्तमा नगरका सबै नगरवासीहरूको सहयोग छ। समृद्धिका लागि त नागरिक स्वस्थ हुनुपर्छ। जबसम्म नागरिकलाई स्वस्थ बनाउन सकिँदैन तबसम्म समृद्धि आउँदैन। त्यसले गर्दा हामी तिलोत्तमा नगरपालिकाले तिलोत्तमा सुलभ फार्मेसी हामीले सञ्चालन गरेका हौँ र यो नेपालको 753वटा स्थानीय तहमा यो पहिलो नगरपालिका र यो पहिलो कार्य हो, यो असल कार्य हो। यो फेरि यो नेपालका अरू 752 स्थानीय तहको लागि यो कार्य एउटा उदाहरणीय कार्य हो। यसले हामीलाई यो असल अभ्यासको रूपमा अझ तिलोत्तमाको गरिमा नेपालभरि मात्र होइन विश्वभरिमा पुर्याउँछ भन्ने हामीलाई विश्वास छ। त्यसले गर्दा यो अहिले सुलभ फार्मेसीले यहाँका विपन्नदेखि लिएर यहाँका आर्थिक कमजोर भएका यहाँका किसानहरू, ज्येष्ठ नागरिकहरू सबैलाई सेवा दिन्छ।
उपप्रमुख जगेश्वर देवी चौधरीले यो पहलले नागरिकको दैनिक जीवनमा प्रत्यक्ष सहजता ल्याउने बताइन्।
हाम्रो नागरिकलाई चाहिँ केही राहत हुन्छ। अहिले 25.10% छुट भनेको कुरा 1000को औषधि खरिद गर्दाखेरिमा 251 रुपियाँ चाहिँ उसले छुट पाउँछ। त्यो 251 रुपियाँ पनि विपन्न वर्गलाई एक खालको त्यो राहत हुन्छ। उसले त्यो पैसा अरू काममा पनि अरू आफ्नो आवश्यकतालाई पुरा गर्नको लागि त्यसले चाहिँ सहयोग पुग्छ।
प्रमुख प्रशासकीय अधिकृत खुमलाल भूषालले नगरपालिकाको नीति, कार्यक्रम तथा बजेटमै समावेश गरी फार्मेसी सञ्चालनमा ल्याइएको जानकारी दिँदै डाक्टरको प्रिस्क्रिप्सनका आधारमा गुणस्तरीय औषधि सस्तो मूल्यमा उपलब्ध गराइने व्यवस्था मिलाइएको बताए।
नेपालको संविधानले प्रदान गरेको नागरिकको स्वास्थ्य सम्बन्धी हकको सुनिश्चितताको लागि र आम नागरिकहरूलाई चाहिँ सुपथ मूल्यमा सुलभ तरिकाले औषधि र औषधिजन्य सामग्रीहरू चाहिँ उपलब्ध गराउने हिसाबले हामीले यो सुलभ फार्मेसी सञ्चालन गर्न लागेका हौँ। यो सुलभ फार्मेसीमा सबै किसिमका चाहिँ औषधि र औषधिजन्य सामग्रीहरू तिलोत्तमा नगरवासी र अन्यत्रबाट यहाँ आएर चाहिँ जसले औषधि लिन चाहनुहुन्छ सम्पूर्ण सेवाग्राहीहरू नागरिकहरूको लागि 25.10% छुटमा चाहिँ हामीले उपलब्ध गराउने गरी सम्झौता गरेका छौँ, जुन अधिकतम खुद्रा बिक्री मूल्यमा चाहिँ डिस्काउन्ट गर्नुपर्ने खालको हाम्रो व्यवस्था छ। एमआरपीमा हो यो 25.10% छुटको विषय।
कार्यक्रममा विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूले पनि आआफ्नो धारणा राख्दै यस पहललाई उदाहरणीय भन्दै यसको प्रभावकारी कार्यान्वयन र नियमित अनुगमन आवश्यक रहेको बताए।
नगरपालिकाले गरेको यो कदम एकदमै सराहनीय छ। यसको लागि म मेयर साहब लगायत इन्टायर नगरपालिकाको टिमलाई म हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु।
तिलोत्तमा नगरपालिकाको मुटु यो वडा नम्बर 5 को मणिग्राममा जुन एउटा सस्तो सुलभ फार्मेसी जुन खोल्ने क्रम गर्यो र यो एउटा साहसी काम गर्यो, यसको लागि म यहाँहरू सबै उपस्थितिको तर्फबाट र यहाँहरूलाई पनि भोलिका दिनहरूमा यो सस्तो सुलभ फार्मेसीले सबैलाई केही न केही राहत हुनेछ भन्ने कुरो म यहाँहरू समक्ष राख्न चाहन्छु।
विगतमा यस्ता अरू थप सेवाहरू, ल्याबहरू, हस्पिटलदेखि लिएर एउटा तिलोत्तमा हस्पिटलको रूपमा अवधारणा गरेर प्रत्येक वार्डसम्म, जुन तिलोत्तमाका 17वटा वडा छन्, 17 वडामा आगामी दिनमा यसलाई चाहिँ थप सेवा विस्तार गर्ने हिसाबले, शाखाहरू खोल्ने हिसाबले अगाडि बढोस् भन्ने चाहिँ शुभकामना दिन चाहन्छु।
त्यस्तै तिलोत्तमा चेम्बर अफ कमर्सले पनि यस कार्यको स्वागत गर्दै निजी क्षेत्रसँग सहकार्य गरेर सेवा थप प्रभावकारी बनाउन सकिने धारणा राखेको थियो। उक्त फार्मेसी बुड्स मेडिको कन्सर्टको व्यवस्थापनमा 5 वर्षका लागि सञ्चालन हुने गरी सम्झौता गरिएको छ। नगरपालिकाले सटर भाडा मात्रै व्यवस्थापन गर्नेछ भने औषधि खरिद बिक्री बुड्स मेडिकोले नै गर्नेछ। यस पहलबाट सर्वसाधारणलाई सस्तो दरमा औषधि उपलब्ध हुने र स्वास्थ्य सेवामा पहुँच विस्तार हुने अपेक्षा गरिएको छ।